मेरो नाम ललिता देवी ठाकुर हो। मेरो घर पहिला बिजलपुरा 8मा पर्थ्यो, अहिले हालको चाहिँ बर्दिवास नगरपालिका 13मा पर्छ। सुरु सुरुमा त अब यस्तै घरगृहिणी भएर बसेको थिएँ। त्यसपछि श्रीमानले फर्निचर गर्ने व्यवसायमा लाग्नुभयो। अनि उहाँ फर्निचरमा लागेपछि अब मलाई पनि अब यसो फर्निचरमा सहयोग गर्न स्टाफ नहुँदाखेरि साथी चाहियो भनेर काममा लगाउनुहुन्थ्यो। पहिला त व्यवसायमा अलि त्यति चासो पनि थिएन। अनि यो सहयोगी समाजबाट उद्यमशीलता तालिम भनेर आयो। अनि उहाँ दिदीहरूले भन्नुभयो कि तपाईँ तालिम गर्नु, तालिम लिन अति नै जरुरी छ व्यवसाय गर्नेहरूलाई भनेर भन्नुभयो। अनि तालिममा गयो। तालिम गरिसकेपछि अनि उहाँले जे होस् सहयोग गर्नुभयो, सक्दो सहयोग गर्नुभयो। घरेलुसम्मै पुगेर उहाँले सहयोग गरिदिनु भयो दर्ता गर्नको लागि पनि।
प्यान दर्ता गराएर ल्याउनु पनि ठ्याक्क काम पनि विद्यालयको सरकारी काम पनि आयो। अहिले विद्यालयको डेस्क बेन्चहरू यताउति सबै झ्याल ढोका पल्लाहरू सबै मलाई नै परेछ टेन्डर।
यो लकडाउनले गर्दाखेरि व्यवसायमा असर त सबैलाई गरेको, गाडीहरू केही नचल्ने, अब सामान ओसार पसार गर्न पनि गाह्रो हुने, अनि गाह्रो त भइहाल्छ नि अब त्यो लकडाउनमा त। कति अर्डरको सामानहरू पनि अब त्यो ओसार पसार गर्नलाई गाडी नचलेपछि कहाँ ओसार पसार गर्नु भनेर त्यतिखेर त्यो लकडाउनमा त्यो सामानहरू पनि यो बन्द यो लकडाउन खोलेपछि अनि हामीले सप्लाई गर्यो। अब लीला मिसलाई हामीलाई अब सस्तो ब्याजमा कता लोन पाइन्छ, लोनको लागि अब तपाईँहरूले सहयोग गरिदिनु पर्यो भनेर भन्दाखेरि उहाँले चाहिँ नबिल ब्याङ्कमा कुरा गर्नुहुन्थ्यो। अनि अब त्यहाँ कुरा गरिदिनु भयो। अब त्यहाँ कुरा गरेपछि त अब त्यो कर तिरेको तपाईँले रसिद ल्याउनु पर्यो भनेर भन्नुभयो, भुक्तानीहरू चाहियो। त्यो कर तिरेको चाहिँ पैसा फिर्ता गर्नुभयो, त्यो सहयोग गर्नुभएको छ। यो नबिल ब्याङ्कमा पनि उहाँले नै सहयोग गरेर हामी बस्न सकियो। अनि यो नबिल ब्याङ्कबाट लोन चाहिँ 9,45,000 उहाँको हामीहरूको पास भएको छ। पहिलाको जुन हाम्रो लगानी थियो अलिअलि त्यो कडा ब्याजमा, त्यो चाहिँ यहीँबाट लिएर अब त्यो चुक्ता गरेर बाद बाँकी हाम्रो यो सबै व्यवसायमै लगाउने। बचाउनु पर्दाखेरि त अब त्यही 20,000 जति हाम्रो सबै यताउति गरेर बचाउन सकिन्छ। अब अहिले चाहिँ व्यवसाय यो लकडाउनले गर्दाखेरि अलिक तल झरेको कारणले त्यस्तो हो। व्यवसाय बढ्दै गएपछि त अझ पनि बढी होस् भन्ने आशा छ।
सँगै काम गर्ने, सँगै खाना आउने, एक मिनट पनि छोड्दैन म त।
अब यसो अब कुनै काम गर्दाखेरि अब दुईजना भएपछि त अब केही सरसल्लाह, दुईजनाको सरसल्लाहले गर्दा अलि राम्रो हुन्छ कि भन्ने।
मनै नलाग्ने सर त्यो छ के हो के।
आफ्नो व्यवसाय चाहिँ एकदमै भव्य तरिकाले बढोस्, दुईवटा स्टाफको साटो चारवटा पाँचवटा राख्नु परोस्, आम्दानी होस्, हाम्रो व्यवसाय जति सक्दो बढोस् भन्ने सोच आशा राखेको छु। आम्दानीले किस्ता पनि तिर्ने, घर खर्ची पनि टार्ने, अनि अलिअलि केही बचत पनि गर्नु पर्यो, त्यो बचतले पछि काम दिन्छ।